कैलालीको धनगढीमा एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माणको 30% काम पूरा भएको छ। धनगढी उपमहानगरपालिका 7 को पटेला स्थित राष्ट्रिय वन क्षेत्रको 22 हेक्टर क्षेत्रफलमा अधिकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माणको काम भइरहेको छ। क्षेत्रीय शहरी विकास आयोजनाले पटेला वन क्षेत्रमा 2079 पौष 14 गते एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र तथा दिशाजन्य पदार्थ प्रशोधन प्रणाली आयोजना निर्माणको ठेक्का गरेको थियो। धनगढीको फोहोर व्यवस्थापनका लागि भौतिक संरचना निर्माण गरिन लागेको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढीको फोहोर वर्गीकरण गरेर व्यवस्थापन गर्न निर्माण थालिएको केन्द्रको 30% काम पूरा भएको हो। राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग र रोक कटानीको आदेश नभएकाले ढिलो गरेर सुरु भएको फोहोरमैला व्यवस्थापन केन्द्र निर्माणको झण्डै आधा काम सकिएको छ। फोहोरमैला व्यवस्थापन केन्द्र निर्माण स्थलमा अस्थायी संरचना निर्माण गरेर काम हुँदैछ। कार्यालय भवनहरू, सुरक्षा गार्डका लागि घरहरू, जेनेरेटर राख्न घर, भेकल, सार्वजनिक शौचालय, फोहोरमैला व्यवस्थापन केन्द्रको 6वटा उपकरणहरू निर्माणको काम सकिएको हो। क्षेत्रीय शहरी विकास धनगढीका इन्जिनियर झङ्क थापा।
धनगढी उपमहानगरपालिकाको चाहिँ फोहोर मैला प्रशोधन र व्यवस्थापन भन्छ यसलाई। हाम्रो आइएसडब्ल्युएम र एफएसटिपी दुइटै हुन्छ। यसमा घरबाट निस्किने फोहोर र दिशाजन्य फोहोरको चाहिँ ट्रिटमेन्ट सहितको चाहिँ यो हाम्रो इन्फ्रास्ट्रक्चर बनिराखेको छ। धनगढीको पटेला क्षेत्रमा बनिराखेको छ र अहिलेसम्मको यसको हाम्रो करिबन 30% चाहिँ यसको भौतिक प्रगति भइसकेको अवस्था छ।
धनगढी उपमहानगरपालिका 7 पटेलामा 22 हेक्टर क्षेत्रफल राष्ट्रिय वन क्षेत्र प्रयोग तथा उक्त क्षेत्रमा रहेका 2603 रुख कटानीको आदेशपछि मात्र फोहोरमैला व्यवस्थापनको काम थालिएको थियो। क्षेत्रीय शहरी विकास आयोजना धनगढीको 96 करोड लागतमा फोहोरमैला व्यवस्थापन केन्द्रका संरचनाहरू निर्माण थालिएका हुन्। फोहोरमैला व्यवस्थापन केन्द्रमा पर्खाल, कार्यालय भवन, गार्ड घर, जेनेरेटर घर, विद्युत विस्तार, डिप बोरिङ र अस्थायी संरचनाहरू निर्माण गरिएका हुन्।
र त्यहाँ बनेको अहिले संरचना भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ अब आवश्यक पर्ने गार्ड हाउसहरू, अनि जेनेरेटर हाउसहरू, अफिस बिल्डिङ, अनि भेहिकल वासिङ सेड, अनि पब्लिक टोयलेटहरू, अनि ओभरहेड ट्याङ्कहरू चाहिँ हाम्रो बनिसकेका छ। त्यसै लिचेट पोन्ड पनि हाम्रो त्यहाँ बनिसकेको अवस्था छ। अनि सेडिमेन्टेसन पोन्ड, अनि एफएसटिपी पोन्ड र ल्यान्डफिल जुन 6वटा टोटल ल्यान्डफिल सेलहरू थियो त्यसको चाहिँ हाम्रो निर्माण चाहिँ सुचारू अवस्थामा रहेको छ। अब अहिलेसम्मको ओभरअल फिजिकल प्रोग्रेस हेर्दाखेरि करिब 30+ पर्सेन्टेजको आधारमा हामी गइरहेका छौँ।
केन्द्रमा फोहोर मैला र दिशाजन्य फोहोरको व्यवस्थापन गरिनेछ। आयोजनाको काम पूरा भएपछि फोहोर लग्ने, छुट्याउने र बेच्न मिल्नेलाई बिक्री गरिनेछ। कामै नलाग्नेलाई मात्र व्यवस्थापन गरिनेछ। दिशाजन्यका लागि च्याम्बरहरू समेत निर्माण गरिनेछ। दिशाजन्य फोहोरलाई मलको रूपमा बिक्री गरिनेछ। फोहोर डम्प गर्ने नभएर कुहिने र नकुहिने फोहोर फरक फरक ठाउँमा राखिनेछ। फोहोरबाट मल र प्रशोधन गरिने भएको हो।
फोहोर मैला व्यवस्थापन चाहिँ एकदमै ठुलो इस्यु भइरहेको छ। अब यो फोहोर मैला व्यवस्थापन केन्द्र बनिसकेपछि हाम्रो धनगढी उपमहानगरपालिकाको सम्पूर्ण क्षेत्रभरिबाट निस्किने, घरबाट जुन फोहोर निस्किन्छ मैले अघि पनि भने, र त्यो र दिशाजन्य फोहोरलाई चाहिँ हामी सुरक्षित रूपमा ट्रिटमेन्ट गरेर एकदमै राम्रो तरिकाले चाहिँ त्यसलाई हामी त्यहाँ प्रशोधन गरेर व्यवस्थापन गर्ने, त्यसको पुरै म्यानेजमेन्ट गर्ने भएको हुनाले फोहोर व्यवस्थापन केन्द्रको हकमा यो धनगढी उपमहानगरपालिकालाई ठुलो टेवा पुग्नेछ। अब आम जनमानसमा पनि यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ।
केन्द्रले समुदाय तथा वातावरणलाई कुनै नराम्रो प्रभाव नपार्ने दावी गरिएको छ। शौचालयबाट निस्किने फोहोर र सहरको फोहोरलाई फरक फरक ठाउँबाट प्रशोधन गरिनेछ। दिनेश खबरका लागि कमल साउद, धनगढी।